दिनुपर्छ भन्दै आफ्नो गर्लफ्रेन्ड जेरीसँग मिलेर भुन्टीलाई सिद्धाउने प्लान बनाउँदै गर्दा यतिखेर भुन्टीको मितिनी सुकुमायाले फोनमा यो सम्पूर्ण भइरहेको कुरा चाहिँ रेकर्ड गरेकी छिन्। हो दर्शकबिन, यतिखेर भुन्टीको मितिनी सुकुमायाले यो गरेको रेकर्डले अदालतमा भुन्टीलाई मुद्दा जिताउनको लागि यो सबुत प्रमाणको रूपमा आएको छ। हो दर्शकबिन, यसरी विगतका दिनहरूदेखि नै भुन्टीको मितिनी सुकुमायाले भुन्टीलाई सम्पूर्ण हक अधिकार दिलाउनको लागि विभिन्न प्रयासहरू गरिरहेकी छिन्। तसर्थ यो सबै कुराहरू सफल पनि हुँदै गइरहेको छ। तसर्थ यतिखेर भुन्टी बनेर भुन्टीकै घरमा प्रवेश गरेर भुन्टीको मितिनी सुकुमायाले सबैजनालाई सबक सिकाइरहेको अवस्थामा अन्तिम चरणमा भुन्टीलाई अंश दिनुपर्छ भनेपछि भुपेन्द्रले अन्य जुक्ति लगाएका थिए। तसर्थ यसरी आफ्नो श्रीमतीलाई सम्पत्ति दिनुपर्छ भनेर आफ्नो गर्लफ्रेन्ड जेरीसँग मिलेर आफ्नै श्रीमतीलाई सिद्धाउन खोज्दाको नतिजा यतिखेर जेरी र भुपेन्द्रले भोग्ने भएका छन्। हो दर्शकबिन, भुन्टीको मितिनी सुकुमायाले जेरीलाई भने कपालमा समातेर जकल्टाएर प्रहरीको हिरासतसम्म पुर्याएर थुनेर घर आइसकेको अवस्था छ भने घर आउँदा भुन्टीलाई नै सबै भुन्टीको घर परिवार मिलेर हातमा डोरीले बाँधेर भुन्टीलाई नै उल्टो त्यो प्रहरीलाई बुझाएको अडियो रेकर्ड यानि कि भुपेन्द्रले बोलेको कुराहरूलाई डिलिट गरेर एआईबाट बनाएको हो भनेर प्रहरीलाई भन अनि तिमीले चाहिँ यो सबै कुराहरू यहाँ फोनमा रेकर्ड गर भनेर श्रेया, बालकुमारी र भीम लगायत भुन्टीको जेठाजु मिलेर यस खालको हरकतहरू गरिरहँदा प्रहरी आएपछि सबैजना दङ्ग र छक्क परेका छन् भने तसर्थ यतिखेर भुपेन्द्रलाई पनि प्रहरीले लगेर गएको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, योभन्दा अघिल्लो एपिसोडमा भुन्टी र भुपेन्द्रको मुद्दा अदालतमा फैसला हुँदै गर्दा भुपेन्द्रले म यसलाई कौडी सम्पत्ति दिन्न, त्यसैले यसले मसँग डिभोर्स गर्ने र मबाट सम्पत्ति लान खोजेको कारण भनेको अरू र अन्य पुरुषसँग लागेर हो, त्यसैले यसको विचार अध्ययन नगरेसम्म मैले यसलाई अंश म दिन्न भनेपछि अदालतले पुनर्विचारको लागि एक हप्ताको लागि भुन्टी र भुपेन्द्रको मुद्दा पेशी सारिएको थियो। तसर्थ यो एक हप्ताभित्रमा जसरी पनि भुन्टीको घर परिवारले भुन्टीलाई यो अंश मुद्दा फिर्ता गर्न लगाउँछु भनेर सबै ठाउँतिरबाट अनेक जुक्ति लगाएर भुन्टीलाई नै मार्ने योजना बनाउँदै गर्दा भुन्टीको मितिनी सुकुमायाले भने यो सबै कुराहरू सबुत प्रमाणहरू जुटाएर फोनमा यो कुराहरू रेकर्ड गरेर अब अदालतमा पुर्याउने भएका छन्। तसर्थ यो अडियो रेकर्ड प्रहरी चौकीमा लगेर सुनाएपछि जेरीलाई भने प्रहरीले लगेर थुनिसकेको अवस्था छ भने भुपेन्द्रलाई पनि लाँदै गरेको अवस्था हामीले देख्न सकिन्छ। हो दर्शकबिन, यद्यपि यतिखेर भने भुन्टीको जेठाजु दाइले अलिकति सम्पत्ति आफ्नो श्रीमतीलाई दिन पर्छ भनेर आफ्नै श्रीमतीको हत्या गर्नको लागि यसरी अन्य केटीसँग मिलेर प्लान बनाएको भाइले पछि दाजुभाइलाई पनि सम्पत्ति बाँड्नुपर्छ भनेर नमार्न भन्न सकिँदैन, नमार्ला भन्न सकिँदैन। त्यसैले भीम यसको साथ हामीले दिनु हुँदैन। तसर्थ यसको साथ हामीले दियो भने हामी पनि यो सँगसँगै प्रहरी हिरासतमा यानि कि जेल जानुपर्ने हुन्छ, त्यसैले यसको सपोर्ट गर्नु हुँदैन भनेर भुपेन्द्रको दाई ठुले भुपेन्द्रको दाई भुवनले बताएपछि भीम पनि पछि सर्न बाध्य भएका थिए। तसर्थ सिरिया र बालकुमारी भने यतिखेर टुलु टुलु हेर्दै रुनु बाहेक अरू कुनै विकल्प रहेको छैन। दर्शकबिन, अब भुन्टी सिरियाले कस्तो मोड लिएला त? के आगामी एपिसोडमा भुन्टीले आफ्नो सम्पूर्ण हक अधिकार पाएर भुपेन्द्रसँग डिभोर्स गर्छन् होला त? हो दर्शकबिन, हुन पनि हो, हामीले हेरे अनुसार भने यतिखेर भुन्टीको मितिनी सुकुमायाले गरेको प्रयास सम्पूर्ण सफल भएका छन्। तसर्थ यतिखेर पनि भुपेन्द्रले र जेरी मिलेर गरेको सबै कार्ययोजनाहरूको सबुत प्रमाणसहित अदालतमा भुन्टीको मितिनी सुकुमायाले पेश गर्ने भइसकेपछि पक्कै पनि यो मुद्दा भुन्टीकै पक्षमा हुनेछ। तसर्थ भुन्टीले अब भुपेन्द्रसँग डिभोर्स गरेर भुन्टीले पाउने सम्पूर्ण हक अधिकार पाउनेछिन् भन्ने हामीलाई लाग्छ। हो दर्शक, त्यो सम्पूर्ण जानकारी थाहा पाउनको लागि अझै पनि हामीलाई भुन्टी नयाँ भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल टिभी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।